अहिले नेपालमा पनि धेरै मान्छेहरूले फेसबुक अथवा युट्युबहरू चलाउन थालिसकेका छन्। त्यो तपाईँ हामीलाई थाहा भएकै कुरा हो। तर मानिसहरूले के गर्छन्? मानिसहरूले नराम्रो कुराहरू मात्र बढी पोस्ट गरिरहेको देख्छु म। कसैले पनि आफ्नो भएको व्यापार व्यवसायको बारेमा प्रचार गरिरहेको पनि देखिन्न, कसैले लगानीको बारेमा कुरा गरेको पनि देखिन्न, कसैले व्यापार बिजनेसको बारेमा अथवा केही राम्रो गरौँ भनेर पनि लेखिएको देखिँदैन। सबैजनाले यति नराम्रो नराम्रो कुराहरू पोस्ट गरिरहेका छन् जसबाट सिक्ने भन्ने कुरा केही पनि छैन। के तपाईँले फेसबुक प्रयोग गरिराख्नु भएको छ र त्यहाँबाट तपाईँले के कस्ता कुराहरू पोस्ट गरिराख्नु भएको छ जसबाट आफ्नो समाजमा सकारात्मक सन्देशहरू प्रभाव भइरहेको छ? तर यी कुराहरू हामी नसोचिकन विभिन्न नराम्रा टीका टिप्पणीहरू गरेर आफ्नो समयलाई बर्बाद गरिरहेका छौँ। यो तपाईँलाई थाहा छ कि छैन? विदेश अथवा बाहिरका अरू कुनै पनि देशहरूमा हेर्नुहोस्, त्यहाँको मानिसहरू कहिले पनि सामाजिक सञ्जालमा प्रायःजसो नराम्रो कुराहरू पोस्ट गर्दैनन्। यदि पोस्टै गरे पनि आफ्नो कुनै पनि व्यापार व्यवसायहरू छ भनेदेखि त्यहाँनिर भएको प्रोडक्टहरू, उनीहरूले जुन प्रोडक्टलाई व्यवसाय गरिरहेका छन्, बेचिरहेका छन्, त्यो प्रोडक्टहरूलाई चाहिँ सामाजिक सञ्जालमा हालिरहेका हुन्छन् र उनीहरूले सकारात्मक सन्देशहरू मात्र प्रवाह गरिरहेका हुन्छन्, जसको कारणले गर्दाखेरि त्यो देशमा भएका गरिबहरू पनि धनी हुने सम्भावनाहरू धेरै हुन्छ। तर हामीमा चाहिँ के छ भन्दाखेरि विभिन्न टीका टिप्पणीहरू गर्ने, नराम्रो कमेन्टहरू गर्ने र एकअर्कामा द्वन्द्व भड्काउने अनि लडाइँ गर्ने।
नेपालको मानिसहरूको प्रायःजसो प्रगति भन्दा पनि नोक्सान भइरहेको देखिन्छ। अझ फेसबुकमा सबैजनाले आफ्नो घमण्ड र आफ्नो अहङ्कारलाई पोखिरहेका हुन्छ। तर तपाईँ कहिले पनि त्यसो नगर्नुहोस्। आफूले कुनै पनि क्षेत्रमा लगानी गर्नुहोस् र आफ्नो व्यवसायलाई प्रचार गर्नुहोस्। यदि तपाईँ कुनै पनि व्यवसायमा आबद्ध हुनुहुन्छ भनेदेखि त्यसको प्रचार गर्नुहोस् र संसारभरि फैलाउनुहोस्। आफ्नो जीवनलाई कहिले पनि तपाईँले बेकारमा खेर नफाल्नुहोस्। बल्ल बल्ल आएको आफ्नो जीवनलाई त्यत्तिकै खेर फाल्नुभयो भनेदेखि तपाईँलाई ईश्वरले पनि श्राप दिनुहुनेछ।
तसर्थ तपाईँले आफूभित्र एउटा राम्रो संस्कार ल्याउनुहोस्। त्यही संस्कारले तपाईँलाई सकारात्मक विचार दिनेछ अनि सकारात्मक विचारको साथ तपाईँ यदि जीवनमा अगाडि बढ्नुभयो भनेदेखि पक्कै पनि तपाईँको हुनेछ सपना साकार। तपाईँहरू सबैजनालाई मेरो तर्फबाट बेस्ट अफ लक। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले मेरो च्यानल हेर्दै हुनुहुन्छ भनेदेखि, यदि तपाईँलाई भिडियो मन पर्यो भनेदेखि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकमा भएको बेल आइकनलाई पनि दबाउनुहोला ताकि मैले अपलोड गरेको भिडियो सबैभन्दा पहिला तपाईँले हेर्न पाउनुहुनेछ। अहिलेसम्म यो भिडियो हेरिदिनु भयो, फेरि अर्को यस्तै भिडियो लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।